दर्शकवृन्द, यसलाई चाहिँ यतापट्टि यसरी फालिएको छ। यहाँ दुईवटा चिन्डो छ, एउटा ठुलो चिन्डो छ जुन चाहिँ प्रवेशद्वारभन्दा अलिकति नजिकै छ र यो चाहिँ जुन सानो चिन्डो यो चाहिँ बाहिरपट्टि थियो। र दर्शकवृन्द, अहिले चाहिँ यस्तो किसिमको काम यहाँनिर भएको छ र यो चाहिँ अब अहिलेसम्म कसले गरेको भन्ने कुराहरू पुष्टि भइसकेको छैन र अहिलेसम्म यसलाई अज्ञात समूहले नै गरेको भन्ने कुराहरू आइरहेको छ।
यो समायोजन र पहिले कुराकानी भएर जसले फ्याँके पनि यसरी पहिले सकेर अनि स्थानान्तरण गर्नु पर्थ्यो भन्ने
ल दर्शकवृन्द, सबै उखालिएको छ नि, त्यहाँ पनि चिन्डो थियो भित्रपट्टि, एउटा यहाँनिर थियो,
उखाल्नु आउनु थियो।
यहाँ उखालेर यता दुइटै उतापट्टि फालिएको छ।
किन गरेको
जम्मा जम्मी तिनवटा चिन्डो रहेछ, एउटा योभन्दा तलको भागमा जुन अगाडि मैले तपाईँहरूलाई देखाइसकेको छु र अर्को चाहिँ यहाँ थियो होइन। दर्शक महानुभाव, अब यो ठाउँको चाहिँ चिन्डो जुन चाहिँ फालिसकिएको छ।
भनिगएँ तपाईँलाई।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ यो विजयपुर दरबार क्षेत्रको सेन्ट्री पोस्ट र विशेष विवादित ठाउँमा आइसकेको छु र यो ठाउँको चिन्डो चाहिँ फालिएको, उखेलेर फालिएको भन्ने जानकारी प्राप्त भइसके पछाडि हामी सबैजना पत्रकार साथीहरूसँग यो ठाउँमा रिपोर्टिङको लागि आएका छौँ र यो ठाउँमा चाहिँ बिहान मर्निङ वाक गर्न आउने केही साथीहरूले चाहिँ चिन्डो उखेलेर फालिएको भन्ने न्युजहरू सम्प्रेषण गरिसके पछाडि हामी यो ठाउँमा आएका छौँ र यहाँ दुईवटा यो जुन पूजा थानभित्र एउटा चिन्डो थियो अलिकति सानो र यो ठाउँमा अर्को चिन्डो थियो र योभन्दा तल अगाडि पनि एउटा चिन्डो थियो गरेर तिनवटा चिन्डो चाहिँ उखेलेर फालिएको छ। र यो चिन्डो चाहिँ कहाँ फालिएको रहेछ भने यहाँबाट उखेलेर चाहिँ यसरी यो माटोहरू तपाईँले देख्न सक्नुहुन्छ र यो घिसारेको ठाउँहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी यहाँ लगेर फालिएको छ। यो काम चाहिँ कसले गर्यो भन्ने कुरा हो। यो चाहिँ अहिलेसम्म पुष्टि भइसकेको छैन कसले गर्यो भन्ने कुरा। र यो चाहिँ बेलुकाको समयमा भएको कुराहरू चाहिँ जानकारी प्राप्त भएको छ, किनभने हिजो 3-4 बजीको समयसम्म चाहिँ हामी यही ठाउँमा थियौँ। यहाँ काठमाडौँ विश्वविद्यालयबाट एउटा शैक्षिक भ्रमण गर्नको निम्ति एउटा टोलीहरू आउनुभएको थियो, उहाँहरूसँग थियौँ हामी। त्यतिखेरसम्म एकदमै सुरक्षित थियो, कसैले पनि चलाएको थिएन र बेलुकाको समयमा आएर चाहिँ यसरी फालेको भन्ने कुरा छ। र यो बिहान चाहिँ मर्निङ वाक गर्ने केही साथीहरूले चाहिँ यो ठाउँमा देखेको भन्ने कुराहरू छ। र यसरी चाहिँ जुन काम भइरहेको छ यो एकदमै गलत काम हो। यो चाहिँ जसले गरे तापनि यो एउटा समन्वय अथवा सम्झौता नगरिकन चाहिँ यसरी फाल्नु हुँदैन थियो भन्ने कुरा हो। यो चाहिँ एक हिसाबले एकदमै गलत नै भइरहेको छ। दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो विजयपुर दरबार परिसरमा छौँ र यहाँ चाहिँ आज यो जुन विजयपुर परिसरमा राखिएको चिन्डो थियो त्यो चिन्डो चाहिँ निकालेर यसरी फालिएको छ। यो भागमा रहेको चिन्डो
लगेर यता लगेर
यहाँनिर थियो, यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ जुन गाडिएको चिन्डो थियो यो चाहिँ यसरी लगेर चाहिँ यहाँदेखि घिसार्दै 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 लगेर यसलाई चाहिँ कहाँ फालिएछ भने ल यहाँनिर अगाडि यहाँ यसरी फालिएको छ।
यसरी फाल्नु नहुने, जोसुकै जुनसैले फाले पनि।
यो चाहिँ अब एकदमै गलत काम भयो। यो कसले गर्यो त्यो बारेमा चाहिँ अब अनुसन्धान गर्नै पर्ने हुन्छ। ल दर्शक महानुभावहरू, यो विजयपुर परिसरमा चाहिँ तिन चारवटा चिन्डो कति गाडिएको थियो त्यो सबै चाहिँ निकालेर फालिएको भन्ने कुरा छ। र यहाँनिर गाडिएको थियो एउटा चिन्डो। र दर्शक महानुभावहरू, अब माथि मेन जुन पूजा गर्ने ठाउँ बनाइएको थियो त्यो ठाउँमा पनि चिन्डोहरू चाहिँ गाडिएको अवस्था थियो। त्यहाँ के छ म तपाईँहरूलाई त्यो ठाउँमा पनि गएर चाहिँ देखाउने छु। ल दर्शक महानुभावहरू, म चाहिँ यतिखेर जुन सेन्ट्री पोस्ट भनेर चाहिँ विशेष विवादित ठाउँ छ त्यहाँ चाहिँ दुईवटा चिन्डो गाडिएको थियो, त्यो ठाउँमा पनि पक्कै पनि फालिएको भन्ने कुरा छ र म त्यो ठाउँमा पनि जाँदैछु। यहाँ केही साथीहरू पनि अगाडि नै आएर अवलोकन गरेर चाहिँ फर्किँदै हुनुहुन्छ भन्ने कुरा छ। यो जुन रातिको समयमा चाहिँ अज्ञात समूहले आएर चाहिँ यो चिन्डो फालेको भन्ने जानकारी प्राप्त भइसकेपछि हामी सबैजना चाहिँ पत्रकार साथीहरू यो ठाउँमा आइरहेका छौँ र म तपाईँलाई जुन पूजा थानभित्र राखिएको चिन्डो र बाहिर यो प्रवेशद्वार नजिकै राखिएको चिन्डो थियो, त्यो चिन्डो चाहिँ यहाँबाट हेर्दा पनि देखिँदैन। म अगाडि नै गएर यहाँलाई त्यहाँको अवस्था के छ त्यो कुराहरू म जानकारी गराउने कोसिस गर्नेछु। ल, यो चाहिँ प्रवेशद्वार भयो। यहाँबाट प्रवेश गर्ने बित्तिकै ठ्याक्कै यो ठाउँमा चाहिँ चिन्डो देखिन्थ्यो दर्शकवृन्द। अहिले त्यो चिन्डो चाहिँ छैन। अब यो चिन्डो चाहिँ कहाँ लगेर के गरियो त्यो कुराहरू चाहिँ ल यहाँ हेर्नुहोस्, यो उखेलेको ठाउँ यहाँ देख्न सक्छौँ हामी। यो ठाउँ चाहिँ उखेलिएको ठाउँ। अब यहाँ थियो एउटा चिन्डो र अर्को चिन्डो चाहिँ यतापट्टि यहाँनिर थियो। यहाँ डोप मात्रै छ। अब त्यो चिन्डोलाई चाहिँ यतापट्टि लगेको जस्तो देखिन्छ, किनभने यहाँनिर यसरी चाहिँ छ यो डोबहरू र यतापट्टि फालिएको छ दर्शकवृन्द। ल, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो चाहिँ बेलुकाको समयमा कुनै अज्ञात समूहहरू आएर चाहिँ यसरी फालिएको जस्तो छ। अब कसले फाल्यो के फाल्यो त्यो बिस्तारै पत्ता लाग्ला, तर यहाँ यसरी चाहिँ उखेलेर फालिएको छ। ल दर्शक महानुभावहरू, यसलाई हामी चलाउँदैनौँ, यो जस्ताको त्यस्तै छ, यसलाई यसरी नै हामी हुन दिन्छौँ। त्यसलाई चाहिँ निकालेर कता फालिएको छ।
ल, सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू। आज म यो विवादित क्षेत्र विजयपुर दरबारमा आइपुगेको छु। विशेष गरी यहाँनिर राई समुदायहरूले चाहिँ यहाँ चिन्डो गाडिएको थियो र यो चाहिँ सायद भर्खरै उखालिएको जस्तो छ। भर्खरै तातो रहेछ हौ यहाँ त। ए खासै गहिरो त गाडिएको थिएन रहेछ नि। यो चाहिँ अब यता तल्लोपट्टि लगिएको छ। हामी यहाँनिर हेरिरहेछौँ र वास्तवमा कता ए यता तल रहेछ नि त हौ।
एकदम सुरक्षित थियो। बेलुकाको समयमा आएर चाहिँ यसरी यहाँनिर यो चिन्डोहरूलाई चाहिँ यसरी यहाँ फालिएको छ, उखेलेर ल्याएर।
ल ल यसरी यहाँनिर चाहिँ फ्यालिएको अवस्था। यो चाहिँ सुरुको जुन चिन्डो यो तल गाडिएको थियो त्यो चाहिँ यसरी यहाँनिर फालिएको अवस्था छ। हामी अहिले ठ्याक्कै भन्नुपर्दा विजयपुर दरबार स्क्वायरमा छौँ। यहाँको अवस्था तपाईँहरू देखिरहनु भएको छ। ल, म चाहिँ अब यो माथिको चाहिँ के छ त अवस्था चाहिँ, विशेष हाम्रो राई समुदायहरू चाहिँ यहाँनिर चण्डी नाच्नुहुन्थ्यो यो ठाउँमा र अहिले चाहिँ यो तलको सुरुको चाहिँ उखालेर फ्यालिएको छ र माथि पनि दुईवटा छ। के छ त त्यहाँको अवस्था भन्ने कुरो बुझ्नको लागि म माथि यो मेन क्षेत्रतर्फ जाँदैछु, जहाँ चाहिँ दरबार क्षेत्र रहेको छ। ठ्याक्कै आउँदा आउँदै यो विजयपुर दरबार क्षेत्र जुन चाहिँ पछिल्लो समय विवादित क्षेत्र बनिरहेको अवस्था छ। यहाँ च्यानहरू देख्न सक्नुहुनेछ र विजयपुर दरबार क्षेत्रतर्फ तपाईँहरूलाई लैजाँदैछु यहाँको अवस्था देखाउनलाई। र के छ त होइन, पछिल्लो समय यहाँ निकै विवादित क्षेत्र बनिरहेको थियो। राई लिम्बू दाजुभाइहरू एक आपसमा अलिकति होइन सामाजिक सञ्जालमा पनि निकै विवाद भइरहेको थियो। कसैले उखालेर फाल्दा के हुन्छ भन्ने कुरो होइन, हामी दाजुभाइ हो मिलेर बस्नुपर्छ भन्ने कुरो नाना थरी आइरहेको अवस्थामा आज चाहिँ यो विजयपुर दरबार क्षेत्रमा रहेको चिन्डो चाहिँ यसरी उखालेर अज्ञात समूह, कसैलाई पनि थाहा छैन, उखालेर फ्यालिदिनु भएको छ। यहाँको अवस्था हेर्दा भर्खरै उखालिएको जस्तो हामीले देखिरहेछौँ। मेन दरबार क्षेत्र ठ्याक्कै यहाँनिर आउँदा आउँदै चाहिँ यहाँ अर्को एउटा चिन्डो थियो, अग्लो ठुलो किराँत राई आयोखाद्वारा गाडिएको यो मेन पूजास्थलमा। र यहाँ एउटा थियो, यहाँको पनि उखालेर फ्यालिएको अवस्था छ। यहाँको पनि कता लगियो भन्ने कुरो छ। यहाँ एउटा थियो र यो मेन थानमा अर्को थियो। यो तिनवटा थियो विजयपुर दरबार क्षेत्रमा, यो ठाउँमा थियो। यी भर्खरै यसरी उखालिएको हामी देखिरहेछौँ। यो ठ्याक्कै तानेर चाहिँ यतापट्टि लगिएको छ। हामी दरबार क्षेत्रमा छौँ। ल, यो चाहिँ ठ्याक्कै यता तल्लोपट्टि यसरी हामी यहाँनिर देखिरहेछौँ। यो तल्लो साइडमा चाहिँ यसरी फ्यालिदिनु भएको छ उखालेर। ओहो, ल यो चाहिँ ठ्याक्कै यस्तो छ है त। ल, यसरी फ्यालिदिनु भएको रहेछ। विजयपुर दरबार क्षेत्र जो कोहीले गर्नुभयो, यो चाहिँ यसरी गर्नु नहुने हो। एक आपसमा बसेर छलफल गरेर यसको समस्याको समाधान निकाल्नुपर्ने अवस्था थियो। यो दरबार क्षेत्र हो, विशेष गरी लिम्बुवान दरबार क्षेत्र देखिरहनु भएको छ। मैले देखाइरहेको छु यहाँको अवस्था। यसरी चिन्डोहरू फ्यालिएको छ। दर्शक महानुभावहरू, यो कसले र किन फ्यालियो भन्ने कुरो पक्कै पनि सम्बन्धित जनसरोकार जो हुनुहुन्छ उहाँहरूले पक्कै अनुसन्धान गर्नुहुनेछ। र यतापट्टि यो चाहिँ दरबार क्षेत्र हो, जहाँ चाहिँ यहाँ वरिपरि तारले कम्पाउन्ड लगाइएको छ र ठ्याक्कै यो चाहिँ भित्रपट्टि थियो। यो भित्रपट्टिको चाहिँ यसरी उखालेर सबै फ्यालेको अवस्था छ। यहाँ सिलामसकमा देखिरहनु भएको छ र यहाँभित्र चाहिँ देखिरहनु भएको छ। यसरी यहाँबाट उखालेर पुरै यो साइडमा फ्यालिएको छ। दर्शक महानुभावहरू, ल यहाँ तल चाहिँ फ्यालिएको छ।
अब यो दुईटा जुन चिन्डो चाहिँ फ्यालिएका छन्, एउटा यो ठुलो चाहिँ चिन्डोलाई त यसरी बेहाल बनाएछन् त।
यो
ओहो, ल यता पो फ्याँकेछ त हौ।
ठाउँमा चाहिँ विशेष गरी भन्नुपर्दा तिनवटा चिन्डो गाडिएको थियो। तिनवटै अहिले उखालिएर फ्यालेको अवस्था हामी देखिरहेछौँ। हेर्नु सक्नुहुनेछ तपाईँहरू। यो विजयपुर दरबार क्षेत्र जहाँ चाहिँ चिन्डो तिनवटा गाडिएको थियो, त्यो चिन्डो चाहिँ अहिले उखालिएर फ्यालेको अवस्था तपाईँहरूलाई देखाइसकेको छु। यस्तो छ यहाँको अवस्था। अलिकति तल लगभग यहाँदेखि 50 फुट तल्लोपट्टि फालिएको अवस्था छ। यो अहिले सायद कसैलाई पनि थाहा छैन होला यहाँनिर कसले फ्याल्यो र किन फ्यालियो। यो चाहिँ आपसमा होइन समझदारी बनाएर अथवा कुरा मिलाएर चाहिँ यस सरसल्लाह गरेर यो समस्याको समाधान गर्नुपर्ने अवस्था थियो, तर त्यो छैन अहिले। यहाँ एउटा गाडिएको थियो, तल एउटा आउँदा आउँदै र यो बिच यो थानमा एउटा गाडिएको थियो। जम्मा यहाँनिर विजयपुर दरबार क्षेत्रमा चाहिँ तिनवटा चिन्डो गाडिएको अवस्था थियो। अहिले त्यो सबै उखालेर फ्यालिसकेको अवस्था छ र कसले र किन भन्ने कुरो अब पक्कै पनि यहाँनिर अनुसन्धान हुनेछ। र यस्तो छ है त, यहाँको सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनै रहेको छु।
घिसार्दै घिसार्दै ल हेर्नुहोस् है, घिसारेको दाग पनि यस्तो छ। घिसार्दै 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 होइन त।
ल दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी यो विजयपुर दरबार परिसरमा आइसकेका छौँ र यहाँ भर्खरै मात्रै एउटा न्युज के बाहिरिएको छ भने यो ठाउँमा चाहिँ राखिएको चिन्डोहरू चाहिँ गायब भइसकेको छ। यो कसले गर्यो, कहाँबाट गरियो होइन, त्यो कुरा चाहिँ अहिलेसम्म केही पनि थाहा भइएको छैन। यहाँ एउटा गाडिएको थियो जुन चिन्डो, त्यसलाई चाहिँ निकालेर कता फालिएको छ, यहाँको पनि तपाईँको छैन।
सम्पूर्ण मित्रहरूलाई
अब यहाँभन्दा माथिको पनि चाहिँ उखालेर फालिएको भन्ने जानकारी प्राप्त भएको छ।
ए एकछिन है, खतङ तान्दै गयो उता लग्यो।
ल यहाँबाट तान्दै तान्दै लगेर चाहिँ यता डोब छ, कहाँनिर लगेको छ, के गरेको छ, यसरी चाहिँ यता लगेको छ है। र कहाँ लगेर ए यो ठाउँमा रहेछ यहाँनिर। ल दर्शक महानुभावहरू, हिजो 4-5 बजीसम्म हामी यहीँनिर थियौँ। यहाँ चाहिँ हिजो एउटा काठमाडौँबाट विश्वविद्यालयबाट भ्रमण टोली आएको थियो। त्यतिखेरसम्म यो चिन्डो एकदम सुरक्षित थियो। बेलुकाको समयमा आएर चाहिँ यसरी यहाँनिर यो चिन्डोहरूलाई चाहिँ यसरी यहाँ फालिएको छ उखेलेर ल्याएर। नमस्कार, यति बेला चाहिँ यो विजयपुर दरबार क्षेत्रको सेन्ट्री पोस्ट र विशेष विवादित ठाउँमा आइसकेको छु र यो ठाउँको चिन्डो चाहिँ फालिएको, उखेलेर फालिएको भन्ने जानकारी प्राप्त भइसके पछाडि हामी सबैजना पत्रकार साथीहरूसँग यो ठाउँमा रिपोर्टिङको लागि आएका छौँ। र यो ठाउँमा चाहिँ बिहान मर्निङ वाक गर्न आउने केही साथीहरूले चाहिँ चिन्डो उखेलेर फालिएको भन्ने न्युजहरू सम्प्रेषण गरिसके पछाडि हामी यो ठाउँमा आएका छौँ। र यहाँ दुईवटा यो जुन पूजा थानभित्र एउटा चिन्डो थियो अलिकति सानो, र यो ठाउँमा अर्को चिन्डो थियो र योभन्दा तल अगाडि पनि एउटा चिन्डो थियो गरेर तिनवटा चिन्डो चाहिँ उखेलेर फालिएको छ। र यो चिन्डो चाहिँ कहाँ फालिएको रहेछ भने यहाँबाट उखेलेर चाहिँ यसरी यो माटोहरू तपाईँले देख्न सक्नुहुन्छ र यो घिसारेको ठाउँहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी यहाँ लगेर फालिएको छ। यो काम चाहिँ कसले गर्यो भन्ने कुरा हो। यो चाहिँ अहिलेसम्म पुष्टि भइसकेको छैन कसले गर्यो भन्ने कुरा। र यो चाहिँ बेलुकाको समयमा भएको कुराहरू चाहिँ जानकारी प्राप्त भएको छ, किनभने हिजो 3-4 बजीको समयसम्म चाहिँ हामी यही ठाउँमा थियौँ। यहाँ काठमाडौँ विश्वविद्यालयबाट एउटा शैक्षिक भ्रमण गर्नको निम्ति एउटा टोलीहरू आउनुभएको थियो, उहाँहरूसँग थियौँ हामी। त्यतिखेरसम्म एकदमै सुरक्षित थियो, कसैले पनि चलाएको थिएन। र बेलुकाको समयमा आएर चाहिँ यसरी फालेको भन्ने कुरा छ। र यो बिहान चाहिँ मर्निङ वाक गर्ने केही साथीहरूले चाहिँ यो ठाउँमा देखेको भन्ने कुराहरू छ। र यसरी चाहिँ जुन काम भइरहेको छ यो एकदमै गलत काम हो। यो चाहिँ जसले गरे तापनि यो एउटा समन्वय अथवा सम्झौता नगरिकन चाहिँ यसरी फाल्नु हुँदैन थियो भन्ने कुरा हो। यो चाहिँ एक हिसाबले एकदमै गलत नै भइरहेको छ।
सर राई को हुनुहुन्छ?
त्यसलाई चाहिँ निकालेर कता फालिएको छ।
ल सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। आज म यो विवादित क्षेत्र विजयपुर दरबारमा आइपुगेको छु। विशेष गरी यहाँनिर राई समुदायहरूले चाहिँ यहाँ चिन्डो गाडिएको थियो र यो चाहिँ सायद भर्खरै उखालिएको जस्तो छ। भर्खरै तातो रहेछ हौ यहाँ त। ए खासै गहिरो त गाडिएको थिएन रहेछ नि। यो चाहिँ अब यता तल्लोपट्टि लगिएको छ। हामी यहाँनिर हेरिरहेछौँ र वास्तवमा कता ए यता तल रहेछ नि त हौ।
एकदम सुरक्षित थियो। बेलुकाको समयमा आएर चाहिँ यसरी यहाँनिर यो चिन्डोहरूलाई चाहिँ यसरी यहाँ फालिएको छ उखेलेर ल्याएर।
ल ल यसरी यहाँनिर चाहिँ फ्यालिएको अवस्था। यो चाहिँ सुरुको जुन चिन्डो यो तल गाडिएको थियो त्यो चाहिँ यसरी यहाँनिर फालिएको अवस्था छ। हामी अहिले ठ्याक्कै भन्नुपर्दा विजयपुर दरबार स्क्वायरमा छौँ। यहाँको अवस्था तपाईँहरू देखिरहनु भएको छ।
दर्शक महानुभावहरू नमस्कार, यति बेला चाहिँ हामी यो विजयपुर दरबार परिसरमा छौँ र यहाँ चाहिँ आज यो जुन विजयपुर परिसरमा राखिएको चिन्डो थियो त्यो चिन्डो चाहिँ निकालेर यसरी फालिएको छ। यो भागमा रहेको चिन्डो
लगेर यता लगेर।
यहाँनिर थियो, यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ जुन गाडिएको चिन्डो थियो यो चाहिँ यसरी लगेर चाहिँ यहाँदेखि घिसार्दै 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 लगेर यसलाई चाहिँ कहाँ फालिएछ भने ल यहाँनिर अगाडि यहाँ यसरी फालिएको छ।
यसरी फाल्नु नहुने हो। जोसुकै जुनसैले फाले पनि त्यसलाई
यो चाहिँ अब एकदमै गलत काम भयो। यो कसले गर्यो त्यो बारेमा चाहिँ अब अनुसन्धान गर्नै पर्ने हुन्छ। ल दर्शक महानुभावहरू, यो विजयपुर परिसरमा चाहिँ तिन चारवटा चिन्डो कति गाडिएको थियो त्यो सबै चाहिँ निकालेर फालिएको भन्ने कुरा छ। र यहाँनिर गाडिएको थियो एउटा चिन्डो,